केही दिन अगाडि सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको Mount Everest Power Development Company लिमिटेडको आइपिओ भोलि असार 19 गते बाँडफाँड हुँदैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले यो कम्पनीको आइपिओ भोलि कति बजे बाँडफाँड हुँदैछ, हामीले कति बजेसम्म यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउँछौँ त, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल होलान् र कतिजना लगानीकर्ताहरूको हात रित्तो होला, साथै यो कम्पनीमा सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूले कहिलेसम्म यो कम्पनीको सेयर बेच्न पाउलान् र कति रुपियाँसम्म नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरूले पनि Mount Everest Power Development Company लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ र कम्पनीको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। माउन्ट एभरेस्ट पावर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा असार 3 गतेदेखि असार 8 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। यसरी कम्पनीले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा 14,27,60,000 रुपियाँ बराबरको 14,27,600 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् असार 8 गतेसम्म कुल 28,95,794 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 3,14,46,28,000 रुपियाँ बराबरको 3,14,46,280 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 14,27,600 किता सेयरभन्दा करिब 20.03 गुणाले बढी हुन आउँछ। यसरी कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको थियो। यसकारण अब कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 1,42,760 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूको बीचबाट पनि करिब 27,53,000 भन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो नै हुनेछ। यसरी थोरै मात्र लगानीकर्ताहरूले पाउने यो कम्पनीको सेयर सम्भवतः अहिलेसम्म आइपिओ निष्कासन गर्ने लगभग अन्तिम कम्पनी नै रहनेछ, किनभने अब लगत्तै आइपिओ आउनको लागि धेरै महिना लाग्ने देखिन्छ। अहिले बेनी हाइड्रो पावर कम्पनीले आइपिओ अनुमति पायो भने चाँडै आउनेछ, अन्यथा सर्वसाधारण लगानीकर्ताहरूमा अरू आइपिओ आउनको लागि 2 महिना 3 महिनाको समय पक्कै पनि लाग्ने देखिन्छ। यसर्थ यो कम्पनीको आइपिओ मेरो भिडियो हेर्ने सम्पूर्ण भ्युअर साथीहरूलाई परोस् भन्ने धेरै कामना पनि गरेको छु। यसरी Mount Everest Power Development Company लिमिटेडको आइपिओ भोलि असार 19 गते बिहान 8:30 आइपिओ बाँडफाँड हुँदैछ। यसरी कम्पनीको आइपिओ बाँडफाँड भइसक्यो भने हामीले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउनेछौँ। आइपिओ बाँडफाँड भइसके पछाडि पनि रिजल्ट पब्लिस हुनको लागि केही समय लाग्ने गर्दछ। यसर्थ हामीले 9 बजेदेखि 10 बजेको बिचमा यो कम्पनीको आइपिओको रिजल्ट चेक गर्न पाउने देखिन्छ। त्यसकारण तपाईँहरू जसले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ, अब भोलि बिहानसम्म कम्पनीको आइपिओमा पर्छ कि पर्दैन भनेर चेक गर्नको लागि पर्खाइमा बस्नुहोला। तपाईँहरूलाई के लाग्छ, यो कम्पनीको आइपिओ पर्छ या पर्दैन? कृपया कमेन्ट बक्समा मेन्सन गर्नुहोला। यस्तै अब कम्पनीको आइपिओ भोलि बाँडफाँड भइसक्यो भने अहिलेको समयमा 1 देखि 2 हप्ताभित्रै लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आइपिओहरू आइरहेको हुँदा यो कम्पनीको सेयर पनि मजाले असार महिनाको अन्तिमसम्ममा लगानीकर्ताहरूको डिमेटमा आउने सम्भावना देखिन्छ र साउन महिनाको दोस्रो हप्तासम्म कारोबार हुन सक्ने सम्भावना रहेको छ। कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस 5 रुपियाँ 13 पैसा र प्रति सेयर नेटवर्थ 106 रुपियाँ 84 पैसा रहेको छ। यसरी हेर्दा यो कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ। र यो कम्पनीमा 1000 लगानी गरेर 10 किता सेयर पाउने लगानीकर्ता साथीहरूले 6 देखि 8 हजारसम्मको नाफाको आश गर्न सकिनेछ। यो कम्पनीमा हामीले लङ टर्मसम्म राखेर बोनस सेयर पाउने सम्भावना एकदमै कम रहेको छ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको सेयर पाउनुहुन्छ सत्तमै हाई प्राइस गएको बेलामा सेल गर्नुहोला र प्रफिट बुक गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।